तपाईँले मूल्याङ्कन गर्ने हो नि त। बाबुराम त यहीँ जन्मिएको, यहीँ हो, यहीँ मैले त उहिले भने पनि छु, म त यहीँ आएर मर्ने हो भने भन्थेँ। त्यो तपाईँले मूल्याङ्कन गर्ने हो। मैले त जुन स्थानीय तह हो, स्थानीय तहमा मान्छे कोही पनि उठ्न मान्दैन। मैले त्यति बेला हो मेयर भन्ने कुरो त सबभन्दा सांसद हुनुभन्दा मेयर हुनु ठुलो हो। त्यो फ्रान्सको त्यो प्रधानमन्त्री चाहिँ पछि चाहिँ छोडेर गएर फलाना उसको मेयर भएको छ भने ए लो बाबुराम चाहिँ मेयर हुने हो भनेर मैले क्या, तपाईँ मेयर हुने हो भनेर मैले। भुइँचालो गयो, भुइँचालो हुँदाखेरि चाहिँ यो टुक्रा टुक्री गरेर हुँदैन, यो समग्र ढङ्गले नै पुनर्निर्माण गरेर उनीहरूले जानुपर्छ। जापान, इन्डोनेसिया जस्ताको चाहिँ अनुभवबाट हेर्दाखेरि उनले बलियो चाहिँ एउटा अथोरिटी चाहिँ राखेर त्यसले यसो बनाएको थियो, ए बाबुराम चाहिँ अथोरिटी पनि हो भने पछि बुढी गण्डकी यसरी पुरा उसरी गराउनु पऱ्यो, यसो गर्दा पनि राम्रो हुन्थ्यो, बहुद्देश्य ढङ्गले गर्नुपर्छ र त्यसलाई चाहिँ यो चाहिँ कम्पनी बनाएर हुँदैन, एउटा प्राधिकारपूर्ण ढङ्गले गर्नुपर्छ भने लो बाबुराम त्यसो हुने हो भने मान्छेले। अब अहिले मैले फेरि यसो चाहिँ गर्नुहोस् भन्ने चाहिँ यो चाहिँ नयाँहरूलाई गरेको चाहिँ राष्ट्रपति हुनु हो भने हो। राष्ट्रपति प्रणाली बिचरा अहिलेको त खोपीको देउता जस्तो नै हुन्छ राष्ट्रपति चाहिँ। म त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको पक्षको मान्छे, त्यो लोभ गर्ने कुरो पनि होइन, कार्यकारी प्रधानमन्त्री भइसकेका मान्छे लोभ गर्ने कुरो पनि होइन। अनि मैले किन भन्न खोजेको भने मैले त विचार दिने हो क्या, विचार दिएकै आधारमा पद खोज्यो भनेर सोच्नु चाहिँ त्यो चाहिँ सही पनि होइन, तथ्यपूर्ण पनि होइन, योभन्दा माथि उठ्नुपर्छ भन्ने मेरो सबैलाई आग्रह।